नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदाझैँ शिक्षासँग सम्बन्धित फिडब्याक लिएर तपाईहरु सामु आइसकेका छौँ। पढाइ सेवाले पढाइ एउटा सेवा हो भन्ने उद्देश्य लिएर तपाईहरु सामु प्रत्येक दिन बेलुकै साँझ 7 बजेबाट 8 बजेसम्म शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर आउने गरेको छ। सबै साथीहरूलाई म फेरि एकपटक स्वागत गर्न चाहन्छु, एकमुष्टमा स्वागत गर्न चाहे। ल साथीहरू, हामी आज पनि शिक्षालाई केन्द्रबिन्दुमा राखेर तपाईहरुका विभिन्न समस्याहरू के के छन् तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ है। हिजो भर्खरै सङ्घीय प्रासको पनि विज्ञापन भएको छ। तपाईहरुको प्रासको लागि पनि सहयोग हुने खालको यो शिक्षासँग सम्बन्धित फिडब्याक क्लासहरू हामी दिइरहेका छौँ है। ल प्रासलाई पनि यसले धेरै कुराहरू कभर गर्छ। कोर्स कन्टेन्ट सेकेन्डरी लेभलको र प्रासको धेरै धेरै म्याचिङ हुन्छ, फर्स्ट पेपर सेकेन्ड पनि म्याचिङ हुन्छ है। ल तपाईहरुले हामीलाई हाम्रो भिडियोहरू हेरेर तपाईहरुले चाहिँ अझ बढी ज्ञान आर्जन गर्न सक्नुहुन्छ भन्दै हामी आजको लागि एजुकेसन फिडब्याक डे 50 अगाडि बढाउन चाहन्छौँ। ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल सबैलाई नमस्कार है। नमस्कार भन्नुभयो, मैले सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार गरेँ। ल कमलेश रजक, देवकी खत्री, ल नमस्कार नमस्कार है सबैलाई। सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। गुड इभिनिङ बसन्त पन्थी। ल साथीहरू, के साउन्ड हेर्नुहोस्, चेक गर्नु, साउन्ड आइरहेछ कि छैन? साउन्ड चेक गर्नुहोस् त, ठिक छ कि छैन? राधिका सुवेदी, सलमान हुसेन, ओके ल ठिक छ, ल ठिक छ भन्ने आयो साउन्ड। ल धन्यवाद तपाईँ सबैलाई। सबैले पेजलाई सेयर गरिदिनुहोस् त। हामी हरेक दिन साँझ 7 देखि 8 बजीसम्म आउँछौँ है। ल शिक्षक सेवा आयोगका विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। र रुकुमबाट भन्नुभयो कविता विक, ल रुकुमबाट हामीलाई हेर्दै हुनुहुन्छ, खुसी लाग्छ है। विशेष कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँलाई सस्तो सुलभ मूल्यमा विज्ञ टोलीबाट सरहरूबाट चाहिँ क्लास लिन मन लाग्छ भने पढाइ सेवामा तपाईँले साउन्ड ठिक छ भन्नुभयो मिलन, धन्यवाद। ओके ल ठिक छ। तपाईँलाई चाहिँ हाम्रो क्लासहरू राम्रो लाग्छ, ठिक छ, म यसमा पढेर नाम निकाल्छु जस्तो लाग्छ भने तपाईँले चाहिँ हामीसँग सहकार्य गर्न सक्नुहुन्छ है। तपाईँको सहकार्य लागि हामी जहिले पनि तयार छौँ। ल साथीहरू, तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले चाहिँ कन्ट्याक्ट गरेर आफ्नो कक्षाहरू सुरक्षित गर्न सक्नुहुन्छ। ल ओके, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। नमस्कार भीम भण्डारी फ्रम बैतडी भन्नुभयो। बाफ्रे, सुदूरपश्चिमेलीहरू धेरै हुनुहुन्छ हाम्रो लाइभ हेर्ने साथीहरू, धेरै मन पराउनु भएको छ। धनकुटा, ल पूर्वेली पनि आउनुभयो समूह, पश्चिमेली भन्दा भन्दै डोटीबाट भन्नुभयो। ल ओके, डोटी है, बैतडी पूर्वबाट, धनकुटाबाट, ओके ल उदयपुरबाट आयो है। ल सन्तोष शाह, ल सबैले पेज सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपमा सेयर गरिदिनुहोस्, साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनुहोस् है। उदयपुरबाट भन्नुभयो, धन्यवाद। ल ओके, हामी आजको लागि एजुकेसन फिडब्याक डे 50 अगाडि बढाउन चाहन्छौँ। फर्स्ट क्वेसन यस्तो रहेछ। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। ल झापाबाट भन्नुभयो, धरान, कालीकोट, ताप्लेजुङ, ल सबै क्लास रेगुलर हुनु पर्यो भन्नुभएको छ, भइरहेको साथी क्लासहरू भइरहेछ। दार्चुलाबाट, ओहो, पर्वत, दार्चुला, ताप्लेजुङ, प्युठान, सर्लाही, ल सर्लाही पनि आयो, तेह्रथुम, सुर्खेत, ल पूर्व मेचीदेखि पश्चिम महाकाली है, उत्तर हिमालदेखि दक्षिण तराईसम्म सबै साथीहरूले ल हेर्नुहोस् त, सुर्खेत, बन्दीपुर, प्युठान, झापा नचिन्नेको होला भन्नुभयो। ओके, सबैले चिनेको छ है। दक्षिण कोरियाबाट भन्नुभयो, साँच्चीकै हो कि गफेको हो? ल मर्चवार भनेपछि यो पूर्वतिर परे जस्तो लाग्छ मलाई। ल सबै साथीहरू कमेन्ट गर्नुहोस् त। ल अब नम्बर 1 क्वेसन, ओखरढुङ्गा भन्नुभयो, बझाङ बैतडीबाट, धन्यवाद शिक्षक सेवा तयारी बैतडीबाट हामीले हेर्दै हुनुहुन्छ। धनगढी, सिकारुहरूबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन नै पाठ्यक्रम हो भन्नुभयो। ल ओके, पाठ्यक्रम कुन हो त? मूल्याङ्कन हो, सिकाइ अनुभव, उद्देश्य, विषयवस्तु। एउटा यहाँ थोरै मिस्टेक भएछ है, टाइप गर्दाखेरि के भएछ भन्दाखेरि यहाँ उपलब्धि हुनुपर्ने है, उपलब्धिको यस्तो हुनुपर्ने, यस्तो चाहिँ भएछ है, यो थोरै मिस्टेक भयो। ल, सिकारुहरूबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथन नै पाठ्यक्रमको डट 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 हो। ल, मिलन, रेणु, महेन्द्र, तारा, रूपन्देही भन्नुभयो, नमस्कार है। सुधा, सन्तोषी, ललिता, ज्ञानप्रसाद, निमा, सल्यान मल्टिपल क्याम्पसबाट भन्नुभयो हो। ओके, नवलपरासी, जमुना, समीक्षा, प्रतीक्षा, सुमित्रा, निशा पाण्डे, गुड इभिनिङ गुरुबा, गुड इभिनिङ। ल, गुड इभिनिङ मिस ललिता ओखलढुङ्गाबाट, बाफरे। ल, एक नम्बरको सी, राधिका सुवेदी, लाक्पा। साथीहरू सबैले पेजलाई सेयर गरिदिनुहोस् है। ल, सपना भण्डारी, रामकुमार यादव, ल ललित राज, सबैको धेरैको मिलेको छ। ल, शैलेशको चाहिँ मिलेन साथी। दृष्टि साउथ। ल, ओके, एक नम्बरको एन्सर के रहेछ हामी यहीँ चेक गर्छौँ। ल हेर्नुहोस् त, यही सिस्टमबाट चेक गरेर हेरौँ है। मूल्याङ्कन यो एन्सर होइन, सिकाइ अनुभव यो पनि होइन, विषयवस्तु यो पनि होइन, के चाहिँ हो त भन्दाखेरि उद्देश्य हो है। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धि कथन नै पाठ्यक्रमको उद्देश्य हो। किन पाठ्यक्रम बनाइन्छ भन्दाखेरि सिकारुले जे अपेक्षा खोजेका छन् है, जे उनीहरूको आशा छ, मैले यो किताब यो पाठ्यक्रम पढे पछाडि के पाउँछु भन्ने हुन्छ नि त है। त्यो अपेक्षित सिकाइ उपलब्धि जे आशा गरेको छु त्यो आशा भयो, पुरा भयो हो, यसलाई हामी के भन्छौँ? उद्देश्य भन्छौँ। हेर्नुहोस् त, उद्देश्यका तीनवटा पक्षहरू छन् है। तपाईँले पढ्नु भएको छ कि छैन उद्देश्यका पक्षहरू? ल हेर्नुहोस् त, उद्देश्यका पक्षहरू, ल भन्नुहोस् त, तीनटा के के होलान्? ल भन्नुहोस्। ज्ञान, सिप, प्रवृत्ति। ल हेर्नुहोस्, उद्देश्यका पक्षहरू छन् तीनटा, ज्ञान, सिप र प्रवृत्ति है। यसका तीनटा उद्देश्यका तीनटा के छन् भन्दाखेरि उद्देश्यका, ल हेर्नुहोस् त, ज्ञान, सिप र प्रवृत्ति भयो। उद्देश्यका तहहरू छन्, तहहरू। ल हेर्नुहोस्, तहहरू के हो त? लक्ष्य, ध्येय, उद्देश्य। ल हेर्नुहोस्, लक्ष्य एउटा, दोस्रोमा ध्येय, तेस्रोमा उद्देश्य नै हुन्छ। ल उद्देश्यका तहहरू है। ल हेर्नुहोस् त, हामीले एउटा क्वेसनबाट कति धेरै नयाँ कुराहरू सिक्न सक्छौँ। पक्षहरू ज्ञान, सिप र प्रवृत्ति है। ल तहहरू लक्ष्य, ध्येय र उद्देश्य। ठिक छ, सबैले मिलाउनु भएको छ र सबैलाई धन्यवाद है। ल ओके, तपाईँहरूले चेक गर्दै गर्नुहोस् है, कतिवटा मिल्छ काउन्ट गर्दै गर्नुहोस्। हामी अन्तिममा सोधौँला कतिवटा मिल्छ साथीहरूको। ओके, ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, ग्रुपमा आफ्नो वालमा सेयर गरिदिनुहोस्, तपाईँको साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनुहोस् है। ल ओके, आजको लागि दोस्रो क्वेसन यस प्रकार छ। जिन पियाजेले लम्बीय विधि अन्तर्गत आफ्नी छोरीको कुन पक्षको अध्ययन गरेका थिए? शब्द भण्डार विकास, सामाजिक विकास, आँखा र हातको समन्वयको विकास, माथिका सबै। ल साथीहरू कमेन्ट गर्नुहोस् त। ल ओके, सबैले कमेन्ट गर्नुहोस् है। जिन पियाजे तपाईँहरूले धेरैपटक सुन्नु भएको छ होला। ल पहिलो कमेन्ट आयो, शिक्षक सेवा तयारी, एलिना काफ्ले, झक्कु प्रसाद, सरिता, अध्यापन सापकोटा, मैना, मन्जु, प्रमोद, अनिल, मिलन, मुनिलाल, लक्ष्मी, गोविन्द, सपना, भाग्यवती है, नारायण, बलिराम, ज्ञानप्रसाद, विनिता। अझै कमेन्ट गर्नु साथीहरू। रमा, कोपिला, धनमाया, नबिना सिलवाल। ओके ठिक छ। ल धेरैको मिलेको छ, नबिना सिलवाल डी होइन साथी। यसको एन्सर कुन हो भन्दाखेरि हात र आँखाको समन्वयको विकास। एकपटक हामी सिस्टममा यसको एन्सर चेक गरौँ है। शब्द भण्डार विकास उनले अध्ययन गरेको होइन है।
सामाजिक विकास अध्ययन गरेको होइन। यो होइन भन्ने बित्तिकै यो त हुने कुरै भएन। बाँकी रहे कुन त? आँखा र हातको समन्वयको विकासको चाहिँ उनले अध्ययन गरेका थिए जिन पियाजेले आफ्नी छोरीको। ल भन्नुहोस् त छोरीको नाम के रहेछ? तपाईँले पढ्नु भएको छ कि छैन? छोरीको नाम के रहेछ? ज्याक्लिन है, छोरीको नाम ज्याक्लिन, ठिक छ। छोरीको नाम ज्याक्लिन। उनले 4 महिनासम्म अध्ययन गरेका थिए, 4 महिनासम्म अध्ययन गरेका थिए। हेर्नुहोस् है, 4 महिनासम्म अध्ययन गरेका थिए। ज्याक्लिन छोरीको नाम। उनले के गरे? बौद्धिक क्षमताको अध्ययन गरेका थिए। बौद्धिक क्षमताको पनि अध्ययन गरेका थिए, क्षमताको पनि अध्ययन गरेका थिए। ल तपाईँहरूले एउटा क्वेसनमा हामी यति धेरै फिडब्याक दिन्छौँ, यसको अर्थ हाम्रो यो फिडब्याक क्लास हो है। तपाईँ भन्नुहुन्छ छिटो जाउँ भनेर, छिटो गएर के गर्नु हो साथी? पहिला पुरा बुझेर पढेर जाउँ न, थोरै क्वेसन सल्भ गरौँ, थोरै क्वेसन सिकौँ, तर पुरै सिकौँ है। ल के, ल ज्याक्लिन, सोमु है, सीता गुरुङ, अबिना तिमल सिन्हा, ल ज्ञान प्रसाद, ल के नयाँ कुरा सिकिन्छ है साथी। सबैले पेजलाई सेयर गर्नुहोस् त, ताकि सबै साथीहरूले यहाँबाट निःशुल्क रूपमा प्राप्त हुने, फेसबुकबाट प्राप्त हुने, निःशुल्क प्राप्त हुने अझ बढी ज्ञानको आर्जन गर्न सक्नुहुनेछ है। यसलाई ज्ञान बाँड्नु धर्म हो है, हामी त्यही सेवा हो, धर्म हो भनेर तपाईँहरू सामु आइरहेका छौँ। ल साथीहरू, आजको लागि नेक्स्ट क्वेसन 3 नम्बर हेर्नुहोस् त, अनियमित शिक्षा भन्नाले के बुझिन्छ? ल सबैले कमेन्ट गरिदिनुहोस् त। ल समूहमन धन्यवाद, ओके भन्नुभयो है। ल सेयर गरिदिनुहोस् त। जानकी धामी गुड इभिनिङ, सेयर गर्नुहोस् है। तुलसी साउद ओके धन्यवाद, सेयर गर्नु ल तुलसीजी। अनियमित शिक्षा भन्नाले के बुझिन्छ? जीवन पर्यन्त चल्ने शिक्षा। प्रतीक्षा जी खै नम्बर लेख्नु न हौ, कति नम्बर के थाहा हुन्छ मलाई। लक्षित समूहका लागि दिइने शिक्षा, अल्प समयको शिक्षा, नियमित शिक्षा। अगाडिपट्टि 3 नम्बर लेखिदिनु कृपया सबैले है। ल तुलसी साउद पहिलो कमेन्ट, ए भाग्यवती खै अगाडि 3 नम्बर लेख्नु न हौ। सोमु, ल कालीबहादुर गुड इभिनिङ, कमल, कल्पना, कमलेश नमस्ते, ओके नमस्ते, सम्झना, रमा छेत्री ए भन्नुभयो है, कविता हतार छैन धन्यवाद, यस यस यस, प्रतीक्षा जीवन पर्यन्त, सुनिता 3 को ए, कल्पना, शिवकुमार खोइ अगाडि नम्बरै छैन साथी, नन्द, पिङ्की, रिता, अझै कमेन्ट गर्नुहोस् त। ल ओके ठिक छ। ल सन्तोषी हमाल। अब हामी यसको सिस्टमबाट एन्सर चेक गरौँ ल। हेर्नुहोस् त, लक्षित समूहको लागि दिइने शिक्षा अनियमित शिक्षा होइन, नियमित त हुने कुरै भएन, नामै अनियमित छ, कहाँ नियमित शिक्षा हुन्छ। अल्प समयको शिक्षा पनि होइन, जीवन पर्यन्त चल्ने शिक्षालाई हामी के भन्छौँ? अनियमित शिक्षा भन्छौँ। हेर्नुहोस् त, अनियमित शिक्षा, जीवन पर्यन्त चल्ने शिक्षा। तपाईँ यसको बारेमा पढ्नु भएको छ नि है, के पढ्नु भएको छ ल? स्वत आउने शिक्षा हो नि, स्वत आउने है, स्वत आउने बिना योजना है, जीवन नामै छ जीवन पर्यन्त चल्ने, नामै छ अनियमित शिक्षा है त। घरभित्र र बाहिर जहाँसुकै पनि आउन सक्छ। ओके, घरभित्र र बाहिर जहाँसुकै पनि आउन सक्छ, जहाँसुकै, कुनै निश्चित ठाउँ नै छैन है। थाहा त योजनाबद्ध छ छैन, योजनाबद्ध नभएको लेख्न सकिन्छ नि है, योजनाबद्ध नभएको लेख्न मिल्छ। ओके ल ठिक छ साथीहरू, अनिश्चित हुन्छ, ठिक छ, अनिश्चित हुन्छ, ज्ञानमुखी हुन्छ। हेर्नुहोस् त कति कति विशेषताहरू यसको, तपाईँहरूले चाहिँ यस्ता कुराहरू याद गर्नु है। ओके ल साथीहरू, ओके ल, यसलाई हामी के भन्छौँ? अनियमित शिक्षा भन्छौँ। ल आजको लागि क्वेसन नम्बर 4 यस प्रकार छ, हेर्नुहोस् त स्क्रिनमा सेयर भइसक्यो। देहायका मध्ये कुन शिक्षालाई ब्याङ्किङ एप्रोच भनेर आलोचना गरिन्छ?
ल साथीहरू हेर्नुहोस् त, हामी तपाईँहरूको लागि यस्ता नौला किसिमका विशेष किसिमका जुन क्वेसन तपाईँहरूले सुन्नु भएको पनि हुँदैन थियो, थिएन होला है, आयोगमा आउन सक्ने सम्भावित प्रश्नहरू लिएर आएका छौँ। ल, आकस्मिक शिक्षा, औपचारिक शिक्षा, अनियमित शिक्षा, अनौपचारिक शिक्षा कुन होला? बैंकिङ एप्रोच भनेर आलोचना गर्ने शिक्षा कुन होला? बैंकिङ एप्रोच हेर्नु है, शब्द राम्रोसँग हेर्नु शब्दलाई। बैंकिङ एप्रोच भनेको के हो त? ल साथीहरू कमेन्ट गर्नुहोस् त। कालीबहादुर नारायण, लक्षित शिक्षा समवेत शिक्षा पर्छ कि नै सर? लक्षित शिक्षा पर्छ। शैलेश, सीता, जमुना, नबिना, सुनिता, शशि, सरिता महतो, नितु, मन्जु, सरिता रुम्बा, सबैको एउटै एन्सर आइरहेछ है। बी लेख्नु भएको छ, सबैले बी लेख्नु भएको छ। अब अरूले के लेखेको छ भन्दा नि तपाईँले के पढ्नु भएको छ त्यो लेख्नु है। ल Lalit, Sarita, Elisa, okay right right, या सङ्गीता, ठिक छ है। सङ्गीताको मिलेन नानी, अनौपचारिक होइन नि। समृता, केशव, इन्दु खड्का, कल्पना। ल कुन उमेर समूह सर? एकदेखि कक्षा 5 को भन्नुभयो है। एक कक्षा 1 सुरु हुने कतिबाट? 5बाट सुरु हुन्छ। ल अब काउन्ट गर्नुहोस् कति हो। कल्पना, करुणा श्रेष्ठ, सन्तोषी, निशा, करुणा, ओके ठिक छ। ल है, धेरैले मिलाउनु भएको छ। अब हामी यसको एन्सर चेक गर्छौँ है। आकस्मिक शिक्षा हो कि अनियमित शिक्षा हो कि अनौपचारिक शिक्षा हो कि औपचारिक शिक्षा हो? ल हेर्नुहोस् त, बैंकिङ एप्रोच भन्ने कुरा आयो नि। अब हेर्नुहोस् त, बैंकिङ एप्रोच भने कुन रहेछ भन्दा औपचारिक शिक्षा। तपाईँले बुझ्नु पर्यो हेर्नु है, बैंकिङ एप्रोच भने कस्तो रहेछ। बैंकिङ एप्रोच भने पछाडि नि शिक्षकले पढाउने, विद्यार्थीले सुनेर बस्ने है। ल एउटा यस्तो टिचिङ मेथड हो, हेर्नुहोस् त, टिचिङ मेथड हो, एउटा टिचिङ मेथड हो है त। अनौपचारिक शिक्षा हो, बैंकिङ एप्रोच चाहिँ औपचारिक शिक्षा भनौँ है, सरी औपचारिक शिक्षा भनौँ है, बैंकिङ एप्रोच होइन त। यो यस्तो एउटा टिचिङ मेथड हो जहाँ के गरिन्छ, टिचरले transfer knowledge to his her students है। ल ल अनि students who are passive, ल हेर्नुहोस् त, यस्तोलाई चाहिँ हामी के भन्दा रहेछौँ अब? बैंकिङ एप्रोच भन्दा रहेछौँ है। टिचरले ज्ञान दिने तर के हो, स्टुडेन्ट चाहिँ प्यासिभ भएर सुनेर हेरेर बसिरहने, त्यस्तोलाई के भन्छ हामी? बैंकिङ एप्रोच भनेर भन्छौँ। ल ठिक छ, ल बिग्रिन्छ के छ केही होइन, फेरि नेक्स्ट टाइम ट्राई गर्नु होला, मिल्छ। ल साथीहरू, सङ्कुचित अर्थसँग सम्बन्धित पो त है। ल तुलसी, ओके, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ल सेयर गरिदिनुहोस् न, सेयरै तपाईँले गर्नु भन्दो रहेछ, यस्तो अल्छी नगरौँ साथीहरू। ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। नेक्स्ट क्वेसन, सबैले शास्त्रीय सम्बन्धन सिकाइमा अनुशासनको शिक्षण गराउँदा के गराउनु हुँदैन? तपाईँहरूको लागि अलि यो चाहिँ सजिलो हुन सक्छ होला है क्वेसन। शास्त्रीय सम्बन्धन सिकाइमा अनुशासनको शिक्षण गराउँदा के गराउनु हुँदैन? नराम्रोलाई दण्डित, नराम्रो व्यवहारलाई दण्डित गर्ने, राम्रो व्यवहारलाई पुरस्कृत गर्ने, बालकलाई मात्र होइन आफूले पनि अनुशासनको नियम पालना गर्ने, बालकलाई अनुशासनको नियम विपरीत कार्य गर्ने अवसर दिनुपर्छ। ल।
ल के ठिक साथीहरू हेर्नुहोस् है। ल शास्त्रीय सम्बन्धन सिकाइमा अनुशासनको शिक्षण गराउँदा के गराउनु हुँदैन? ल सबैले मिलाउनु भएको छ। ल कल्पना, सस्पी, कविता, यादव, धनमाया, दुर्गा। यसको चाहिँ डी 100% भन्नुभयो। ओके, यसको 100% नै डी हो है त। ल चेक गरौँ। नराम्रो व्यवहारलाई दण्डित गर्ने यो गराउनु हुँदैन। राम्रो व्यवहार प्रस्तुत गराउनु गर्ने यो गराउनु भएन। बालकलाई मात्र होइन, आफूले पनि अनुशासनको पालना, नियम पालना गर्ने यो आन्सर होइन। बालकलाई अनुशासनको नियम विपरीत कार्य गर्ने अवसर दिनुपर्छ। यो चाहिँ अहिलेको लागि सही आन्सर हो। हेर्नुहोस् है, शास्त्रीय सम्बन्धन सिकाइमा अनुशासनको शिक्षण गराउँदा यो कार्य चाहिँ गराउनु हुँदो रहेनछ। किन भन्दाखेरि बालकलाई अनुशासनको नियम विपरीत कार्य गर्न दियो भने के हुन्छ? सिकाइ नै हुँदैन नि है। हामीले जे सिकाउन खोजेका छौँ नि त्यो सिकाइ त हुँदैन। त्यसैले के गर्नु पर्यो? गर्नु पर्यो के चाहिँ भन्दाखेरि हेर्नु है, गर्नुपर्ने के हो? नराम्रो व्यवहारलाई दण्डित गर्ने, राम्रो व्यवहारलाई पुरस्कृत गर्ने, बालकलाई मात्र होइन आफूले पनि अनुशासनको नियम पालना गर्ने। हामी के भन्छौँ नर्मल्ली? यो नगर त्यो नगर भन्छौँ, आफू चाहिँ त्यो गर्छौँ नि, हो त्यो गर्नु चाहिँ गलत हो है। ल पूजा सिंह नमस्ते भन्नुभयो, नमस्ते। ल के है, अब हामी यसको लागि नेक्स्ट क्वेसन नम्बर 6 हेर्नुहोस् त। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन्? 4, 5, 6, 7। ल साथीहरू कमेन्ट सबैले गर्नुहोस् त। ल द्रौपदी नमस्ते नमस्ते भन्नु, बिन्दु भण्डारी, सबै साथीहरू भर्खर जोइन हुनुभएको छ भने हामी सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी एजुकेसन फिडब्याक डे 50 लिएर तपाईँहरू सामु आएका छौँ। ओके, ल तपाईँहरूले चाहिँ आफ्नो साथीहरूलाई कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ, पेजलाई सेयर गर्न सक्नुहुन्छ है। यो क्लास हरेक दिन बेलुका साँझ 7 देखि 8 बजेसम्म आउँछ। जानकी धामी, सापकोटा, तुलसी, रामबहादुर, बसन्त, शान्ति, नन्दबहादुर, राम्रोसँग नपढ्दा बिग्रियो भन्नुभयो, ठिक हो। देवकी, प्रभाती, बिमला, ल के 5वटा भन्ने यहाँ धेरैको है। ल सुनिताको 5वटा, अनिताको डी आयो 7वटा आयो, टिकाको 5, विष्णुको 7, जमुनाको 7, जमुना केसीडिसी, ईशा तामाङको 7, नितु राई 7 आयो। ल ओके, नर बुढा, ठिक छ साथीहरू है। ल नन्दबहादुर, शान्ति, ल धन्यवाद सबैलाई। मिलेको धेरैको मिलेको छ, धेरैको नमिलेको पनि छ है। 4वटा होइन है, 5 पनि होइन है, 6वटा पनि होइन है, कतिवटा? हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका 7वटा, कतिवटा हो? 7वटा चरणहरू छन्। ल भन्नुहोस् त, एउटा के हो? ल भन्नुहोस्, पहिलो भन्नुहोस् के रहेछ? आवश्यकताको पहिचान, आवश्यकताको पहिचान। दोस्रो के भन्नुहोस् त ल मलाई, दोस्रो के हो? उद्देश्यको निर्माण। हेर्नुहोस् है, उद्देश्यको निर्माण। तेस्रो हेर्नुहोस् त के रहेछ? ल के विषयवस्तुको छनौट, विषयवस्तुको छनौट। अर्को विषयवस्तुको सङ्गठन। ल हेर्नुहोस् अरू के रहेछ? अब दुईटा तिनवटा बाँकी रह्यो, भन्नुहोस् के हो र कमेन्ट गर्नुहोस्। सपना भण्डारी लेख्नुभयो, बिमला, विषयवस्तु छनौट, आऊ विक, ल के सङ्गठन भयो है। सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको छनौट, यसमा सिकाइ अनुभवको सङ्गठन, अन्तिममा के हो? मूल्याङ्कन है। ल हेर्नुहोस् त, 7वटा भयो नि। यसरी हामी चाहिँ के गर्छौँ? हिल्डा टावाका अनुसार 7वटा यसका चरण रहेका छन्, पाठ्यक्रम विकासका चरणहरू। ठिक छ। आवश्यकताको पहिचान, उद्देश्यको निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन गरेर 7वटा। ओके, ठिक छ। ल अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् है। 7 नम्बर के रहेछ हेर्नुहोस् त। क्वेसन नम्बर 7, विभिन्न मातृभाषामा पाठ्यक्रम विकास तथा परिमार्जनका लागि मार्गदर्शन विकास गर्ने कार्य कसले गर्छ? प्रदेशले, जिल्ला पाठ्यक्रम समन्वय समितिले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, पाठ्यक्रम विकास केन्द्रले। कसले गर्छ? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस्। ल तपाईँहरूले चाहिँ बनाउनु फर्मुला बनाउनु भयो है, आउ बिबी सिसिमु। ओके, यसै गरी पढ्ने हो। पढ्दाखेरि चाहिँ तपाईँहरूलाई जुन सहिलो हुन्छ त्यसै गरी पढ्ने है। ल मातृभाषामा अहिले विभिन्न प्रकारका पाठ्यपुस्तकहरू, सन्दर्भ सामग्रीहरू प्रकाशन हुँदै आएका छन्। कसले रहेछ हेर्नुहोस् त। ल मार्गदर्शन विकास गर्ने काम को हो त? ल 7को कन्ट्रीमेन भन्नुभयो। के हो कन्ट्रीमेन भने? तुराई भने बुझेन हौ कन्ट्रीमेन भनेको। विनिता, केशर, तुलसी, ल के पुष्पा, शर्मिला, सविता, मुना, कविता कुमारी क भन्नुभयो। क भन्ने अप्सन छैन साथी। सरिता, ल विमलाको अहिले नै आइसकेको थियो है फर्मुला तपाईँको। सरिता रुम्बा सी र भन्नुभयो। ललिता कतिवटा, नन्दबहादुर 7को डी, सपना भण्डारी बोर्डमा लेखिदिनुहोस् न, म पछि लेख्छु है यसको बारेमा, क्लासै हुन्छ हाम्रो है। शान्ति, ललित, ललितराज थुलुङ, सापकोटा चम्पा, ल पिङ्की पोखरेल, भीमराज सिमखडा, अलिना काफले। ओके ल ठिक छ। अब हामी यसको एन्सर चेक गरौँ है। प्रदेशले होइन, जिल्ला पाठ्यक्रम समन्वय समितिले पनि होइन रहेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले के गर्ने हो? मात्र स्वीकृति दिने हो, यसले होइन। गर्ने कसले त? पाठ्यक्रम विकास केन्द्र। ल हेर्नुहोस् है, पाठ्यक्रम विकास केन्द्रले गर्ने हो। ओके, पाठ्यक्रम विकास केन्द्रले यो कार्य गर्छ। ठिक छ। ल के भएको छ अहिले चाहिँ 2000, हेर्नु त, 2020 सम्म 2051 सालदेखि मातृभाषामा, हेर्नु है, मातृभाषामा पाठ्यपुस्तक विकास गर्न थालिएको। ठिक छ, विकास गर्न थालिएको कहिलेबाट रहेछ? 2051 सालबाट है सुरु गरिएको। अहिलेसम्म कतिवटा, कति प्रकार भनौँ ल, 30 प्रकारका, 30 प्रकार नभनौँ, 30 भाषा भनौँ है। ल 30 भाषामा पाठ्यपुस्तक विकास भएका। यो गर्ने काम कसले गर्ने रहेछ? पाविकेले, पाठ्यक्रम विकास केन्द्रले। ठिक छ। ल मिलन नै सिनमा सो हुँदैन भन्नुभयो। ओके, मिलन भइरहेछ है। ल तुलसी, ठिक छ। ल ओके ओके, केही छ भने कमेन्ट गरौँ है, म हेरिरहेको छु, तपाईँहरू कमेन्ट पनि हेरिरहेको छु। कमेन्ट चाहिँ विषयसँग सम्बन्धित गर्नु होला। अहिले कुन चाहिँ हाम्रो टपिक चलिरहेको त्यो अनुसार गर्नु होला कमेन्ट है। अरू कमेन्ट भयो भने यहाँ लेख्न झ्याउ हुन्छ। ल शिक्षक सेवा आयोगको विशेष तयारी कक्षाहरू पढाइ सेवामा भइरहेका छन्। तपाईँहरूले पनि हाम्रो कक्षाहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग आधारभूत तहका, माध्यमिक तहका किताबहरू पनि प्रकाशन भएका छन्। विद्या विकास पब्लिकेसनले बुक निकालेको छ है। पदम सरको, मित्र सरको, कैलाश सरको संयुक्त लेखनमा बुकहरू छन् आधारभूत तह र माध्यमिक तहको लागि। तपाईँले बुकहरू लिएर आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, ल अब जाउँ हामी नेक्स्ट क्वेसन आजको लागि। 8 नम्बर हेर्नुहोस् त के रहेछ। क्वेसन नम्बर 8 हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसकेको छ। 8 नम्बर क्वेसन, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा मध्ये कुन कुरालाई कम महत्त्वपूर्ण मानिन्छ? विद्यार्थीको उमेर, शिक्षणको समय है, विषयवस्तुको प्रकृति, ओके, शिक्षकको दक्षता। ल साथीहरू सुरु कमेन्ट गरिदिनुहोस् त। ल राधिका 8को डी भन्नुभयो। सबै कुरा महत्त्वपूर्ण छन्, हेर्नु है, चारै कुरा महत्त्वपूर्ण छन् नि, तर यी मध्ये पनि कम महत्त्वपूर्ण चाहिँ कुन भन्न खोजेको हो नि? विद्यार्थीको उमेर, शिक्षणको समय, शिक्षकको दक्षता, विषयवस्तुको प्रकृति। ल नम्रता, तुलसी, देवकी, भुजेल, सबिना, साथीहरू तपाईँले कमेन्ट गरिदिनुहोस् त। बिन्दु, राम, ओके, अझै सीता। ल, विद्यार्थीको उमेर हो कि शिक्षणको समय चाहिँ अलिक कम महत्त्वपूर्ण होला, तपाईँलाई के लाग्छ? शिक्षकको दक्षता। म आज देखि एडमिसन भएछ, धन्यवाद ल आशा है, तपाईँ स्वागत छ। शिक्षकको दक्षता, विषयवस्तुको प्रकृति। ल अरू साथीहरूले पनि ल एडमिसन गरेर हाम्रो कक्षामा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। ल आयोगमा सरकारी शिक्षक बन्ने चाहना छ भने, तपाईँलाई सरकारी स्केल तलब खान मन छ भने है चाहिँ हाम्रो संस्थामा तपाईँ जोइन भएर हामीसँग सहकार्य गरेर तपाईँले चाहिँ आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ। त्यति थोरै शुल्कमा तपाईँले चाहिँ शिक्षक बन्न कहाँ पाइन्छ र अहिले त? विद्यार्थीको उमेर, शिक्षणको समय, शिक्षकको दक्षता, विषयवस्तुको प्रकृति। ओके, ल निर्मला खड्का, राधा, विष्णु, मिलन, रेखा, पुष्पा, नर, सुनिता। हेर्नु है, मिक्स कमेन्ट आइरहेको छ। ल बी पनि कमेन्ट आयो, सी पनि आयो, डी पनि आयो, काजल, शान्ति, ल बबिताको बी कमेन्ट पो आयो, चाँदनी, चन्दा, रिता, नरेश। ल ओके, ल साथीहरू हामी यसको एन्सर चेक गरौँ सिस्टमबाट के रहेछ। विद्यार्थीको उमेर, शिक्षकको दक्षता, विषयवस्तुको प्रकृति। के चाहिँ एन्सर हो भन्दा शिक्षणको समय चाहिँ अरूभन्दा अलिक कम महत्त्वपूर्ण है। फेरि यसको अर्थ यो महत्त्वपूर्णै छैन भन्न खोजेको होइन नि। ल ओके, हेर्नु है, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा मध्ये कम महत्त्वपूर्ण के रहेछ? शिक्षणको समय चाहिँ कम महत्त्वपूर्ण। केमा फोकस गर्नु पर्यो भन्दाखेरि चाहिँ विद्यार्थीको उमेर कति छ, विषयवस्तुको प्रकृति के हो, हामी पढाउन म्याथ हो कि साइन्स हो कि इङ्ग्लिस हो कि नेपाली हो कि सामाजिक हो कि विज्ञान हो कि के पढाउन गइरहेका छौँ। अनि शिक्षक पनि के हुनुपर्छ? दक्ष हुनु पर्यो नि, सबै कुरामा सबै विधि प्रयोग गर्न सक्ने खालको हुनु पर्यो शिक्षक। लेक्चर विधि, छलफल विधि होइन, अन्तर्क्रियात्मक विधि हुनसक्छ होला, विद्यार्थी केन्द्रित विधि होइन, सबै कुरामा सक्ने खालको हुनु पर्यो नि। ओके, ल सूर्यजी, ल आजको लागि हामी जान्छौँ अब नेक्स्ट क्वेसन। यसमा हेर्नुहोस् त, टाइम अलिक बढी गइसकेको जस्तो लाग्यो। 9 नम्बर, नियम अनुसार अङ्कन गर्ने कार्य के हो? ल हेर्नुहोस्, यो अलि झुकिने खालको होला, बिनी घिसिङ। ल के आउने बित्तिकै मिलिहाल्छ हौ साथीहरू, कमेन्ट गर्नु त मिलिहाल्छ। ल ल नयाँ आउने साथीहरूले पहिला पेजलाई सेयर गर्नुहोस् त, अनि अगाडि बढ्नु होला है। ल पिङ्की, जितेन्द्र, एसपी, ल नम्रता, ओके हिरो लाग्ने है, ठिक छ, कहिलेकाहीँ हिरो लाग्छ, आफूले आफूलाई हिरो लागिहाल्छ नि। र नम्रता, नितु, बिमला, सापकोटा, राम, सरिता, धामी, निर्मला, ओके साथीहरू कमेन्ट गर्नुहोस् त अझै। ल ओके, समीर, अनिता, धनलक्ष्मी, मुना मगर, ठिक छ, हेर्नु है। ल अझै केही छ भने भन्नुहोस्, कमेन्ट गर्नु है, राख्नु होला। अब हामी यसको एन्सर चाहिँ गरौँ। ल पिङ्की, सन्जु, धनमती, अनिल कुमार, ओके ठिक छ। ल मूल्याङ्कन, आङ्कलन, ठिक छ, यो होइन है, परीक्षा पनि हुने कुरै भएन। ल मापन, ल नियम अनुसार अङ्कन गर्ने कार्य भनेकै के हो त भन्दा मापन हो। तपाईँहरू यहाँ झुकिनुहुन्छ होला भन्ठानेको थिएँ, तर धेरैले राम्रो गर्नुभयो, खुसी लाग्यो है। ल ओके, यो मूल्याङ्कन फरक हो नि है। के हो भन्दाखेरि मापन र मूल्याङ्कन भनेका बिल्कुल फरक कुरा हुन्। परीक्षा त भन्नै परेन फरक कुरा हो भनेर है। ल के रहेछ भन्दाखेरि नि, ल भन्नुहोस् त मूल्याङ्कन भनेको के हो? मूल्याङ्कनको अर्थ के हो त? मूल्याङ्कन भनेको के हो? हेर्नु त, मापन प्लस मूल्य है, मापन प्लस मूल्य दिने, मूल्य दिने काम, मूल्य दिने काम, त्यो चाहिँ के भयो भन्दा मूल्याङ्कन गर्ने भयो कि। ओके ल लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कन है, लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कन। ल गुणलाई के भन्छौँ हामी? आकलन। आकलन भन्ने के हो त भन्दा एसेसमेन्ट भन्छ है, एसेसमेन्ट भन्छ यसलाई। यो चाहिँ के हुन्छ? गुणको मात्रा हेर्ने, गुणपट्टि गयो आङ्कलन चाहिँ है त, आङ्कलन गर्नेपट्टि फरक भयो। ल मूल्याङ्कन गर्ने भने लेखाजोखा गर्ने भन्ने बुझ्नु पर्यो है। ल ओके, अङ्क दिने काम मापनले गर्छ। ओके धन्यवाद। मूल्य निर्धारण गर्ने भनेकै मूल्याङ्कन हो। ल जे होस् तपाईँले पढ्नु भएको रहेछ, खुसी लाग्यो। यसै गरी पढ्नुभयो भने तपाईँको नाम निस्किहाल्यो नि साथी है। नाम मात्रै होइन, थर पनि निस्किन्छ। नाम मात्रै भएर भएन नि त, नाम पछाडि थर आउनु पर्यो, बुवाको नाम मिल्नु पर्यो, आमाको नाम मिल्नु पर्यो, डेट अफ बर्थ मिल्नु पर्यो, बल्ल खुसी हुनु पर्यो है। त वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु कुन अनुसन्धानको मुख्य लक्ष्य हो? ल कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, वर्णनात्मक अनुसन्धान, प्रायोगिक अनुसन्धान। चेक गर्नुहोस् कुन रहेछ। ल हेर्नुहोस् त, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु कुन अनुसन्धानको मुख्य लक्ष्य हो? ल अशोक, नितु, रुक्मिला, सचिन, मिलन, मधु, मुना मगर कार्यमूलक भन्नुभयो हौ साथी, कार्यमूलक अरे यस्तो मलाई त लाग्दैन। ललिता, डिया आयो, सरिता, जुन, ओके जुनिका है, जुन होइन जुनिका, सरी, कमलेश, बिनी, मेरो मम ड्याडको पनि नेम निक्लिने धोको छ। ओके धन्यवाद, निकाल्नै पर्यो हौ साथीहरू, आफ्नो मात्रै होइन, बुवाको नाम पनि आउनु पर्यो, आमाको नाम पनि आउनु पर्यो, पत्रिकामा नाम निकाल्नु पर्यो है। ललितराज, धनमती, समीर, ईशा, ओके ठिक छ। ल अब म यसको चाहिँ धेरैले यसलाई बिगार्नु भयो है, तपाईँले अलिक बुझ्नु भएको रहेछ त्यो चाहिँ के रहेछ, अब हामी यसको बारेमा हेर्छौँ। ल ओके, राधिका सुवेदी डी होइन है। कार्यमूलक अनुसन्धान यो होइन, फरक पाटो हो, आधारभूत पनि फरक हो, प्रायोगिक भने फरक हो, वर्णनात्मक अनुसन्धान। वर्णनात्मक अनुसन्धान कसरी हो त भन्ने कुरा आउला हेर्नु है। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजीको वर्णन गर्ने काम कसले गर्छ भन्दा वर्णनात्मक अनुसन्धानले गर्दछ। ओके, वर्णनात्मक वर्तमान समयमा भएका हेर्नु है, यसको अर्थ के हो त भन्दाखेरि वर्तमान समयमा भएका घटनाको अवस्थाको बारेमा जानकारी दिन्छ यसले हैन। ल हेर्नुहोस्, ठ्याक्कै कुरा आयो कि हाल्ने, वर्तमान ज्ञानको क्षेत्र भनेपछि के रहेछ अब यो कार्यमूलक होइन है, के हो त भन्दाखेरि वर्णनपट्टि गयो है, वर्णनात्मक अनुसन्धानको बारेमा हामी लेखिरहेका छौँ। ल अन्तर्वार्ताको रिजल्ट प्राविमा मेरो बाबुआमाको नाम आओस् है भगवान। ओके ल आउँछ हजुर, तपाईँको नाम आयो स्योर। ल ओके, यसलाई भन्छौँ हामी वर्णनात्मक अनुसन्धान। ल हेर्नुहोस् त के रहेछ अब चाहिँ अर्को एउटा हेर्नुहोस्, आधारभूत भने कस्तो होला त, यसलाई हामी के भन्छौँ प्योर रिसर्च है, प्योर रिसर्च भन्छ नि, कुनै सिद्धान्त बनाउनको लागि, समस्या समाधान गर्नको लागि है, अझै ल समस्या समाधान गर्नको लागि के गरिन्छ भन्दाखेरि आधारभूत अनुसन्धान गरिन्छ। ठिक छ साथीहरू, ल समस्याको समाधान खोजिन्छ है त, ठिक छ। ल आधारभूत अनुसन्धान भयो, आधारभूत अनुसन्धान वर्णन गर्ने खालको वर्णनात्मक भइहाल्यो। अब हेर्नु प्रायोगिक भने के हो त, ल प्रायोगिक भन्नुहोस् त। ल अब प्रायोगिक के रहेछ भन्दा व्यवहारिक, व्यवहारिक अनुसन्धान है, व्यवहारिक, व्यवहारिक। अर्को एउटा समस्याको समाधान पनि पर्यो यहाँ, समस्याको समाधान पनि गर्छ यसले, समस्याको समाधान गर्छ। यसले के गर्छ भन्दा चाहिँ नयाँ सिद्धान्त नियम बनाउँछ है, नयाँ सिद्धान्त नियम बनाउने काम कसले गर्छ भन्दाखेरि आधारभूत अनुसन्धानले गर्छ। ल ओके, ठिक छ, हेर्नुहोस् त के छ भन्नु है। ल साथीहरू, नयाँ आउनु भएको छ भने फेरि पनि स्वागत गर्न चाहे। साथीहरूले पेजलाई सेयर गर्नु है। नेक्स्ट हेर्नुहोस् त अब 11, टच स्क्रिन। अब आयो सूचना प्रविधिबाट, एकदम इजी। टच स्क्रिन कुन उपकरण हो? Input, output, both A and B, none of the above. ल साथीहरू कमेन्ट गर्नुहोस् त। कार्यमूलक होइन हौ शेरजङ, फरक हो नि। समस्या समाधानका कार्यमूलक हो र हौ। 11 कमेन्ट गर्नु सबैले। ल टच स्क्रिन कुन? Input, output, both A and B, none of the above. अगाडिपट्टि 11 लेख्नु है। ल ओके, इन्दु, सपना, राम, ललितराज, ललिताज, पिङ्की, जानकी, प्रतीक्षा, मिलन, विनिता, राजेन्द्र, रामबहादुर, एलिना। यस भन्नुभयो, यस भने के नानी? समीर, कमलेश। ल तपाईँहरूबाट मैले यस्तो खालको कमेन्टको आशा गरेको थिएन है। यस्तो बिगारी खत्तम भयो नि त्यो ल बिग्रियो साथीहरू, धनमती बिग्रियो। समित्रा, ललितराज, पिङ्की पोखरेल। ल हेर्नु त यस्तो बर्बाद भयो नि त। यो त सिम्पल क्वेसन होइन हौ साथी, तर के गरी बिगार्नुहोस् न, बिगार्नुहुन्छ। ल यस्तो भयो भने चाहिँ आयोगमा फेल खाइयो साथी। कविता, सन्तोषी भयो, अर्को पढ्नै मन लागेन, धेरै मिस्टेक गर्नुभयो। ल हेर्नुहोस् त, टच स्क्रिन के, टच स्क्रिन मोबाइलको है। ल हेर्नुहोस्, मोबाइल छ, यो मोबाइलको टच स्क्रिन के हो त? टच स्क्रिन इनपुट हो कि आउटपुट हो कि इनपुट आउटपुट बोथ हो कि नन अफ the above हो? ल हेर्नुहोस् के हो इनपुट। यहाँ चाहिँ इनपुट पनि दिन्छ यसले होइन र? ल एकपल्ट हेर्नुहोस् त के गर्छ यसले। हामी के गर्छौँ यहाँ? क्लिक पनि गर्छौँ नि है, क्लिक गर्छौँ। क्लिक गर्नु भने के हो? यसलाई कमान्ड दियौँ हामीले, इनपुट भयो। फेरि के गर्छ हामीले यसले चाहिँ स्क्रिनमा सो गरिदिन्छ नि, सो गर्छ है। यो के हो भन्दाखेरि आउटपुट पनि हो नि त, इनपुट र आउटपुट दुइटै हो है त। ओके, टच स्क्रिन भनेको हाम्रो कमान्ड पनि लिन्छ, हामीलाई स्क्रिनमा उसले देखाइदिन्छ पनि, सो दुइटै हुन्छ है। त्यसैले यो सजिलो क्वेसनमा साथीहरू बिगार्नु भएन। ल एकपटक सिस्टमबाट हेरौँ के रहेछ एन्सर। इनपुट, आउटपुट, नन त हुने कुरै भएन, बोथ ए एन्ड बी। ल हेर्नुहोस् टच स्क्रिन तपाईँले यहाँभन्दा बढी आफै बुझ्नुहुन्छ है। टच स्क्रिन भनेपछि बुझिहाल्नु भयो, इनपुट पनि हो आउटपुट पनि भयो। ठिक छ, केही छ भने कमेन्ट गर्नु है मलाई। म गएँ आजको लागि क्वेसन नम्बर 12। ल है, धेरैले बिगार्नु भयो आज। र प्रतीक्षा कुँवर, यस्तो सजिलो क्वेसन बिगाऱ्यो भने त गइहाल्यो नि हो। त्यही भएर हतार गर्नु हुँदैन है। हिरा श्रेष्ठ के रहेछ एकछिन सोच्ने, घोत्लिने हो, बल्ल कमेन्ट गर्ने हो है। हतार गर्यो भनेपछि गयो, हतार काम भन्छ नि, लतर पतर भयो। ल क्वेसन नम्बर 11 स्क्रिनमा सेयर भइसकेको छ। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, यो 12 कमेन्ट गर्नुहोस् त। त्योभन्दा अगाडि ल माध्यमिक तहको र न्यून माध्यमिक तहको, प्राथमिक तहको चाहिँ बुकहरू प्लस हामीसँग 75 सेट छ। तपाईँहरूले यो लिएर आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके, तलका मध्ये कुन कम्प्युटरको भाषा होइन? ल 12 नम्बर बिनी, भर्खर तपाईँ कमेन्ट आयो नि त, कल्पना, बिनी, प्रतिभा, भर्खर कमेन्ट आयो। 12 लेख्नु है, 12 ABCD, C++, COBOL, BASIC, MS Excel. तपाईँले सुन्नुभएको छ होला है, कम्प्युटरको भाषा भनेर सुन्नुभएको छ कि छैन? सुन्नुभएको छ कम्प्युटरको भाषा भनेर? ल 12को एबिसिडी, सपना भण्डारी, तारा रिजाल, मन्जु, मनोज कुमार शाह, विनिता साई ठकुरी, नम्रता। ओके ल हेर्नु है, यो चाहिँ मिलाउनुहोस् न प्लिज, यो तपाईँ मिलाउनु होला है। सजना, क्षितिज, परमल, नन्द। ओके साथी कमेन्ट गर्नुहोस् त अझै। विनोद राई ठिक छ है, यो तपाईँले चाहिँ बजारबाट लिन सक्नुहुन्छ ल। विनोद राई, टिकाराम, हिरा, सरिता, प्रतीक्षा कुँवर, याद गरेर गर्नु है प्रतीक्षा, धनमाया, ल अलिकति यसो ख्याल गरेर हेर्ने, खगेन्द्र, ल यसमा त बिगार्नु भयो भने चाहिँ काम छैन हौ। नितु राई ल बर्बाद लग, निशा पाण्डे, अलिना। कम्प्युटरको भाषा तपाईँले सुन्नु भएको छैन अहिले एकपटक पनि?
कम्प्युटरको ल्याङ्ग्वेज हुन्छ नि। ल हेर्नुहोस्, चेक गरौँ एन्सर है। कुन चाहिँ होइन भनेको छ भनेपछि के हो? तिनवटा चाहिँ हो नि त, एउटा होइन है, तिनवटा चाहिँ हो। कुन चाहिँ होइन रहेछ? C plus, COBOL, BASIC, Excel. Excel त भाषा कहाँ हो साथी? ल भन्नुहोस्, एक्सेल के हो? एमएस एक्सेलमा हामी के गर्छौँ भन्नुहोस् त। ल, एक्सेलमा के गर्छौँ हामी? एक्सेलमा हामी हिसाब गर्ने हो, हिसाब गर्ने हो, टेबलहरू बनाउने हो, टेबलहरू बनाउने हो। ओके, जोड घटाउ गुणन भाग गर्ने हो एक्सेलमा, ठुल्ठुला फर्मेटहरू बनाउने हो, डिजाइन गर्ने हो। ओके, एक्सेलमा। यी चाहिँ बाँकी भए सी प्लस प्लस, यो ल्याङ्ग्वेज हो है। जाभा सुन्नु भएको छ कि छैन? एचटिएमएल, एचटिएमएल सुन्नु भएको छ है। यो पनि के हो? कम्प्युटर ल्याङ्ग्वेज हो नि। कोबोल पनि ल्याङ्ग्वेज हो, बेसिक पनि के हो? ल्याङ्ग्वेज हो। यो भनेको चाहिँ कम्प्युटरको भाषा हो। किबोर्डमा पर्यो सर भन्नुभयो, केमा पर्यो? ए साथी, किबोर्ड त के हुन्छ? इनपुट डिभाइस भयो है। किबोर्ड चाहिँ इनपुट डिभाइस। ल, किबोर्ड इनपुट डिभाइस अगाडि कुरा आइसक्यो भन्नुभयो। ल भन्नुहोस्, कोबोलको मिनिङ के भन्नु त? Common business oriented language, common business oriented ल ल्याङ्ग्वेज कोबोल भने त्यो हो। भन्नुहोस् त, बेसिक भने के हो त? अब बेसिकको भन्नुहोस् त। Beginners all purpose, beginners all purpose, beginners all purpose symbolic instruction code. ल हेर्नुहोस्, beginners all purpose symbolic instruction code भने बेसिक। कोबोल भने के हो? Common business oriented language. यी तिनवटा चाहिँ के हो? कम्प्युटर ल्याङ्ग्वेज भयो। योभन्दा बाहेक धेरै छन् है साथीहरू। ल के बुझ्नुभयो नि? के छ भने कमेन्ट गर्नु है। कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज। ल कोबोल, अमिर राई, धन्यवाद तपाईँलाई है। ल के अब आउँछौँ हामी आजको लागि नेक्स्ट क्वेसन। हेर्नुहोस् त के रहेछ। नम्बर 13, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? हामीले यसको बारेमा हिजो पनि अलिअलि छलफल गरेका थियौँ। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 12को एन्सर 12को कुन एन्सर हो भन्नुभयो? 12को एन्सर तपाईँले के भन्नुभएको साथी? 12को शेरजङ, 12को एन्सर त एमएस एक्सेल भयो साथी। एमएस एक्सेल देखाएन सिस्टमबाट। ल ओके, एमएस एक्सेल लेखिरहेको छ त नि, हेर्नुहोस् त यो एन्सर भयो है। ल ओके, 13 हेर्नुहोस् त, शिक्षा ऐन 2028 संशोधन अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति को हुन्छ? ल सबैले कमेन्ट गरिदिनुहोस् त। ल फर्स्ट कमेन्ट हेरेँ मैले शिक्षा मन्त्री भनेर, नितु राईको बी, समीर, जितेन्द्र, इन्दु खड्का शिक्षा मन्त्री वा राज्य मन्त्री भन्नुभयो, भाग्यवती, सुनिला, सरिता, कल्पना धमला, ओके ल मन्दिरा काफले शिक्षा मन्त्री आयो। एकछिनमा हामी हेर्छौँ के रहेछ है। विनिता श्रेष्ठ, मन्जु, ओके अझै कमेन्ट गर्नुहोस्, दुई चारवटा कमेन्ट हेर्ने टाइम छ अझै। देवकी सचिन, सुनिता विक, विनिता शाही ठकुरी, ओके ठिक छ। ल धेरैले मिलाउनु भएको छ है। अब हामी चेक गरौँ यसको एन्सर के रहेछ। ठिक छ, हेरौँ। ल प्रधानमन्त्री, शिक्षा सचिव, नेपाल सरकार नियुक्त गरेको व्यक्ति, तिनटै होइन है। कुन चाहिँ हो त भन्दाखेरि शिक्षा मन्त्री। ल शिक्षा मन्त्री वा राज्य मन्त्री भनेको थियो, मैले राज्य मन्त्री वा राज्य मन्त्री लेखेको छैन, यसकोमा के हुन्छ? वा राज्य मन्त्री है। ठिक छ। ल राष्ट्रिय शिक्षा परिषदमा जम्मा 23 जना सदस्य, ल कतिजना भन्नुहोस् त, 23 जना सदस्य। हिजो पढेको हामीले होइन त, कि बिर्सिसक्यौँ तपाईँहरूले? बिर्सिनु भयो? छैन। कति महिला भन्नुहोस् त? 5 महिला। कति मनोनित? 11 मनोनित। यिनीहरूको अवधि कति? मनोनितको अवधि 3 वर्ष।
यिनीहरूको अवधि 3 वर्ष। ल के ठिक छ। ल जे होस्, पढेको कुरा चाहिँ सम्झिनु पर्यो है साथीहरू, ठिक छ, पढेको सम्झ्यौँ है। ल के आजको लागि सेकेन्ड लास्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा तलको मध्ये कुन पर्दैन? सामुदायिक, सहकारी, गुठी, कम्पनी। हेर्नुहोस् है, क्वेसन आउँछ, हेर्नुहोस् नि, कसले भनेको छ बुझ्नु पर्यो नि। फेरि सर मैले यस्तो पढाएको थिएँ भन्न पाइँदैन पछाडि। स्थानीय सरकार सञ्चालन ऐनले भनेको कुरा भनिरहेको छु मैले। सामुदायिक हो कि सहकारी हो कि गुठी हो कि कम्पनी हो? ल के साथीहरू, नम्बर 14 लेख्नु है। पहिलो कमेन्ट आयो सरिता रुम्बाको डी, शान्ता, कालीबहादुर, मनिता, मिलन, भुजेल, सबैको डी आइरहेछ है। अरू फरक हुन सक्छ, चेक गर्नुहोस् एकपल्ट तपाईँले। तुलसी झुकिनुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 74 पल्टाएर हेर्नु है। ल जानकी धामी कम्पनी भन्ने आयो। ल के बेनिता, इन्दु, सबैको सेम एन्सर आइरहेछ है। ल के सामुदायिक, गुठी, सहकारी पर्छ तर कम्पनी पर्दैन। पेमा, कल्पना, मन्जु महता। ल के ठिक छ, सबैले मिलाउनु भएको छ है। ल सामुदायिक, सहकारी, गुठी, कम्पनी। हेर्नुहोस् त, कम्पनी चाहिँ पर्दैन। अब के भनेको छ भन्दा स्थानीय सरकार सञ्चालन ऐन 74 ले सामुदायिक विद्यालय हुन्छ मैले मानेको छ, सहकारी विद्यालय हुन्छ भनेको छ, गुठीको विद्यालय हुन्छ भनेको छ, तर कम्पनीको बारेमा उसले केही पनि बोलेको छैन। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐनको शिक्षासँग सम्बन्धित कुराहरूमा बुँदा नम्बर 2 मा छ। ल 2 नम्बर बुँदामा छ, तपाईँले चेक गरेर हेर्नु होला है त। ल ओके, अब हामी गयौँ है नेक्स्ट क्वेसन। नेक्स्ट भनेको आजको लागि लास्ट क्वेसन। ल हेर्नुहोस्, शिक्षकको नोकरी अवधि निर्धारण समितिमा देहायका मध्ये को रहँदैन? जिल्ला न्यायाधिवक्ता, इकाइ प्रमुख, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि, सम्बन्धित विद्यालयको तीन। यसको अर्थ के हो? तीनजना चाहिँ रहन्छन् है। यसरी पढ्नु पर्यो नि, तपाईँले यहीँबाट थाहा पाउन सक्नुहुन्छ नि। शिक्षकको नोकरी अवधि निर्धारण समितिमा तीनजना चाहिँ रहने भए, एकजना रहँदैनन्। गुठी भने के हो भन्नुभयो सबिना। सबिना, गुठी भने यस्तो हुन्छ, यो एउटा गुठी भन्नाले चाहिँ पहिला पहिला हुन्थ्यो, अहिले पनि गुठी विद्यालयहरू काहीँ काहीँ छन्। निश्चित आम्दानीहरू, जति आम्दानी हुन्छ त्यो आम्दानी बराबर खर्च गर्ने है, फाइदा नाफा कमाउने उद्देश्य होइन। गुठीको नाममा केही जग्गा हुनसक्छ, जग्गा जमिन हुनसक्छ, खेतबारी हुनसक्छ, केही आम्दानीको स्रोत हुनसक्छ, त्यहाँबाट भएको आम्दानीले विद्यालय चलाउने भने गुठीको विद्यालय भनेको है। गुठीको जग्गामा विद्यालय निर्माण गरेर अथवा अर्को जग्गामा निर्माण गर्न पनि सकियो। गुठीको नामको जग्गा चाहिँ विद्यालयको नाममा हुन्छ, त्यहाँबाट भएको आम्दानी विद्यालयको आम्दानी हुन्छ, त्यो आम्दानीबाट विद्यालय सञ्चालन गरिन्छ भने त्यसलाई के भन्ने? अब गुठीको विद्यालय भनिन्छ। सामुदायिक होइन है, अस्मी अस्मी निजी विद्यालय भन्ने होइन नि, त्यो पनि फरक बुझ्नुभयो। गुठी भने फरक है। ल ओके, 15 को एबिसिडी हेर्नुहोस् त। नितु, मन्जु, पिङ्की, नन्द, हिरा, कल्पना, शर्मा, शीतला, वीरेन्द्र, ठिक छ, धेरैको सही कमेन्ट आयो। समीर खड्का डी भन्नुभयो रहेको भएन है। मन्दिरा काफले डी पनि होइन है, मिलन डी पनि होइन है। ल ओके, धेरै फेरि गलत आउनु थाल्यो एन्सर, बरु म एन्सर आफै भनिदिन्छु। हेर्नुहोस् त के रहेछ, इकाइ प्रमुख होइन, विद्यालयको प्र होइन, अधिकृत प्रतिनिधि पनि होइन। के चाहिँ एन्सर हो त भन्दाखेरि जिल्ला न्यायाधिवक्ता चाहिँ हो यसको सही एन्सर। हेर्नुहोस् है, अब के बुझ्नु पर्यो हामीले, को रहन्छ भन्दाखेरि को को रहन्छन् चाहिँ इकाइ प्रमुख, विद्यालयको प्र, त्यो पनि सम्बन्धित विद्यालयको र जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि। यसमा के हुन्छन्? तीनजना सदस्य। ल के तीनजना सदस्य हुन्छन् भन्ने बुझ्नु पर्यो। तीनजनै आइहाल्यो नि, हेर्नु त ल, तीनजना आयो कि आएनन्? ल भन्नुहोस्, अध्यक्ष को हुन्छ? अब यी मध्ये अध्यक्ष को होला? तपाईँ आफै गेस गर्नुहोस् त। यी मध्येको सिनियर अलि ठुलो मान्छे को हुनसक्छ होला? इकाइ प्रमुख हुनसक्छ होला, राइट है। ल यो चाहिँ अध्यक्ष बने, बाँकी के भए? दुईटा सदस्य भए, भइहाल्यो, यहीँबाट पढ्न मिल्यो। यसरी के छ? ल साथीहरू, आज कतिवटा मिल्यो तपाईँहरूले यसो कमेन्ट गर्नुहोस् त।
तपाईँहरूले आज 10 12वटा 13वटा मिलाउनु भयो भने तपाईँहरूको नाम निस्क्यो भन्ने बुझ्छौँ हामी चाहिँ है। ल तपाईँहरूले चाहिँ पढाइ सेवामा लाई रोजेर आफ्नो कक्षाहरू अगाडि बढाउन सक्नुहुन्छ। सरकारी शिक्षक बन्ने त्यो तपाईँको चाहना जुन छ, चाहना पुरा गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग सहकार्य गर्न सक्नुहुन्छ है। फेरि पछाडि चाहिँ सर पढ्न पाइएन, पढेको भए हुन्थ्यो, नाम निक्लिन्थ्यो होला भन्ने चाहिँ त्यस्तो धुकधुकी भन्छ नि, धुकधुकी है नरहोस्। ओके, ल ठिक छ साथीहरू, एकदम सस्तोमा चाहिँ क्लासहरू भइरहेका छन्। 12वटा मिले भन्नुभयो, जिल्ला न्यायाधिवक्ता भन्नुभयो। ओके, न्यायाधिवक्ता जिल्ला न्यायाधिवक्ता वक्ता नै हो है, जिल्ला न्यायाधिवक्ता। तपाईँहरूले हाम्रो सहकार्य गरेर क्लास लिन सक्नुहुन्छ। सामुदायिक भनेको सरकारी स्कुल, गुठी भनेको निजी हो। यो सरकारी चाहिँ कर तिरेर सम्पत्ति निजी मात्रै भन्न पाइएन, निजीभन्दा अलिक फरक हो है। गुठी चाहिँ गुठीको आम्दानी छुट्टै हुन्छ साथी। ल के ठिक छ साथी, ल केही छ भने कमेन्ट गर्नुहोला। ल तपाईँहरूले चाहिँ हामीसँग सहकार्य गरेर क्लास अगाडि बढाउन सक्नुहुन्छ भन्दै अब हामी आजको लागि यति गरौँ, ठिक छ। ल फेरि हामी भोलि भेट्नेछौँ। आजको लागि ठिक छ। जाडो अलिक कम भएको छ, अब कम भएको समयमा अलि आफ्नो पढाइलाई ध्यान दिएर अगाडि बढाउनु होला है। सबैलाई गुड इभिनिङ।